हेलो, हाई, नमस्ते, फेरि पनि स्वागत छ एलएन भ्लग युट्युब च्यानलमा। उही तपाईँहरूकै अमृतमानको। आज चाहिँ स्पेसल्ली हरितालिका तीज चाहिँ महिला दिदीबहिनीहरूको छ। सबै महिला दिदीबहिनीहरूलाई मेरो मुरी मुरी शुभकामना भन्दै अहिले सबै जे जति दिदीबहिनीहरू व्रत बसिसक्नु भएको छ, उहाँहरूले आफ्नो स्वास्थ्यको ख्याल राखेर पानी पनि नखाइकन एकदम कठोर व्रत बस्नु भएको छ भन्दै सबैजनालाई त्यही हो, अब आफ्नो सुस्वास्थ्यको ख्याल राख्दै आफ्नो शरीरको नि ख्याल राख्नुहोला भन्दै अरू त के नै भन्नु छ र। आजको दिनचर्या के कसरी बित्छ, अहिले बिहानको 8 बजेको छ। अब म यहाँबाट घरबाट निस्किन्छु अनि बाँकी जानकारी म तपाईँहरूलाई दिँदै जानेछु है त। ल, एकछिनपछि भेट्छु। आज स्पेसली तीज पनि भयो, यहाँ मेरो सानो भान्जीको चाहिँ आज बर्थडे पनि छ। यो भाले अघि कविनले ल्याएको, यो कति किलोको छ अरे बाबु यो भाले?
6 किलो।
6 किलो? 6 किलो चान्चुनको छ अरे भाले, एकदम घच्चीको छ, सानतिनो एकदमै बोकै जत्रो छ यो भाले, एकदमै ठुलो छ यो भाले चाहिँ। यहाँ चाहिँ यत्रो ठुलो भाले छ। यहाँ चाहिँ आज भालेको हत्या गर्नको लागि यहाँ तातो पानी ज्वाइँले तताइसक्नु भएको छ। त्यही हो, अब आज तीज पनि हो। हुन त कति महिलाहरूको कतिको व्रत छ भने, हुन त यो आज हत्या गरेको यो कुरा चाहिँ मैले लिन त नहुने हो, र पनि अब संयोगवश पर्न गएकै त्यस्तै छ। अब यहाँनिर हाम्रो दिदीहरू चाहिँ प्राय व्रत बस्दैनन्, किनभने उनीहरू पञ्चमीको व्रत चाहिँ लिन्छन् भन्दै त्यही हो। अब भित्र चाहिँ सबैजना, म तपाईँहरूलाई एकचोटि भित्र लिएर जानेछु है त।
तर मलाई बच्चाले तिमी कस्तो मनपर्छ, हाम्रो पुच्चीले नि तिमी भन्छ।
ल, यो कान्छीको बर्थडेमा यो गिटार चाहिँ कसले ल्याइदिएको अरे? हँ?
मैले लिएर।
ए, तिमीले ल्याएको? यो गिटार चाहिँ स्पेसली गिफ्ट चाहिँ यहाँ आज बर्थडे गर्ललाई चाहिँ अनुहार देखाइदिनु त। ल कान्छी, happy birthday to you.
Thank you.
अनि तिमीलाई भनौँ न, यो गिटार ल्याएर कतिको खुसी छौ, के कस्तो मनमा कस्तो भइरहेछ?
धेरै खुसी लागिरहेछ।
धेरै खुसी लागेको छ। ल, अब त्यो कविन यहाँनिर गिटार प्र्याक्टिस गर्दैछन्। हुन त उनले नजाने होइन, अब कत्रा कत्रा ब्यान्डलाई फकाउने मान्छे हो। ए कान्छी,
एकछिन हजुर भन्नु।
चस्मा किन लगाएको भन त?
आँखामा।
यता हेरिदेऊ न।
भन्नु। यता हेरिदेऊ, ल, मोबाइलमा हेर्नु।
नहेर्ने? ओ, ल, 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 ल। खै त दिदीलाई ह्याप्पी बर्थडे भने।
ह्याप्पी बर्थडे भन्नु, दिदीलाई ह्याप्पी बर्थडे भन्नु।
अनि चस्मा लगाएर तिमीले सपनामा नि चस्मा लगाएर राम्रो क्लियर देख्छ?
बिचरा।
ल भन त।
भनिदियो।
ल, यहाँ दिदीहरू नि आइसक्नुभयो बर्थडेमा, बर्थडे मनाउनलाई। भान्जा पनि आएको छन्। त्यही हो, अब आज तिजको दिनमा चाहिँ बर्थडे परेको भएर अलिकति तपाईँहरूले यो भिडियो बनाउँदाखेरि चाहिँ नमजा लाग्ला, र पनि अब संयोगवश कान्छी भान्जीको आज ऊ पनि छ, किनभने एसएलसीको जुन त्यो राम्रो मार्क्स ल्याएर चाहिँ एसएलसीमा पास भएको, त्यो पनि 2 इन 1 नै होस् भनौँ न। यहाँ अहिले के के पाक्दैछ?
किन ऊ पाएको के?
यो के अहिले?
यो अचार, यो मुलाको कोरेको अचार।
ए, मुलाको कोरेको अचार। ल। त्यही हो, अहिले यहाँनिर सुरु हुँदैछ, भर्खरै पकाइ तुलाइ गर्नलाई सुरु हुँदैछ। यो चाहिँ मुलाको अचार कोरेको। ठुल दिदी चाहिँ आएको छैन? अहिले आउने?
कुन चाहिँ चाहिएको?
ल, बाँकी जानकारी म तपाईँहरूलाई फेरि दिँदै जानेछु है त। ल, अहिले फाइनली ज्वाइँले चाहिँ यहाँनिर कुखुरालाई परमधाम पुऱ्याइदिइसक्नुभयो। यहाँनिर अहिले खुइलाइ खाइलाइ गर्नको लागि चाहिँ ज्वाइँ आफै एक्लै लागिरहनु भएको छ। यहाँनिर एकदम भाले चाहिँ ठुलै छ, यो भाले नै होइन त हो?
भाले नै, स्योर।
कविन र सोनम चाहिँ बाहिर मजाले। अनि आज सोनम तीज मनाउनु पर्दैन भने? टाइम भएको छैन। ल, त्यही हो, अब यहाँनिर अहिले
नाच्नुपर्ने बाँकी नै छ।
म तपाईँहरूलाई बाहिरको कहाँ जानु तिमी? आज तिजको दिनमा चाहिँ खासै त्यस्तो चर्किने माहौल चाहिँ केही पनि छैन। ल अहिले हामीले यहाँनिर पेट्रोल हाल्यौँ। पेट्रोल हालेर अब चाहिँ हामी सानो पशुपति या अर्थात् बसन्तपुर लाग्दैछौँ है। आज चाहिँ ड्राइभिङमा हाम्रो भान्जा, ल भान्जा आयो भने ल भान्जाले ड्राइभिङ गरिरहेछन्। यहाँबाट अहिले हामी क्षेत्रपाटी हुँदै सानो पशुपति निस्किन्छौँ। यहाँ साइकल राइडरहरू चाहिँ ल यहाँबाट अहिले अब के कस्तो हुन्छ, खासै बेला त भएको छैन अहिले, चेलीबेटीहरू नाचगान गर्ने र पनि अब अहिले बिहानै नै छ। अब के कस्तो हुन्छ तैपनि एकचोटि हेरौँ। नाचगान छ भने त म तपाईँहरूलाई काठमाडौँको सबभन्दा व्यस्त हुने ठाउँ रमाइलो भइरहेछ, मजा आइरहेछ, निकै नै रमाइलो भइरहेछ। अहिले हामी बसन्तपुर मखनको ठ्याक्क ठाउँमा आयौँ। यहाँ भान्जाले चाहिँ अहिले बाइक स्ट्यान्ड गर्दैछन्। हेलमेट दिएर जानुपर्छ। त्यो डिक्कीमा राखिदिनु हुन्छ होला। निकै नै भिड बढेको छ। गुरु नमस्ते। अनि कतिको व्यस्त हुनुभएको छ? ठिक छ नि। त्यही त तिज यहाँनिर हाम्रो गुरु हुनुहुन्छ उहाँ स्वयम्भूको। उहाँ चाहिँ यहाँनिर आनन्दले आज एकदमै महिला दिदीबहिनीहरूलाई हातमा एकदमै भनौँ न डोरा सोरा लगाइदिएर, कुसको औँठी लगाइदिएर, कुसको औँठी दिएर चाहिँ यहाँ टिका सिका लगाइदिँदै हुनुहुन्छ। गुरु निकै नै व्यस्त हुनुहुन्छ। सायद गुरुको आज कुरा गर्न भ्याउने अवस्था चाहिँ छैन। अनि गुरुआमा ल यहाँनिर दुईजना गुरुबाउ र गुरुआमा नै यहाँनिर व्यस्त हुनुहुन्छ आज। निकै नै भिडभाड चाहिँ निकै नै बढिसकेको छ। पशुपति म तपाईँहरूलाई एक राउन्ड घुमाउँछु, अनि त्यसपछि अनि अब यहाँबाट हामी एकछिनपछि फेरि घरतिर लाग्नुपर्छ, किनकि अहिले हामीले खाना खाएको छैन। ल गुरु यसो घुमाउँ है त। ल ल ल ल यहाँनिर आज प्रायः जस्तो एकदमै गुरुहरूकै नै आज दिनचर्या बलेको छ। अब हामी यहाँबाट एक राउन्ड घुम्छौँ अनि के कस्तो हुन्छ म तपाईँहरूलाई बताउँदै जानेछु है त।
बाटो रोकियो। छैन। ए, पुलाउको लागि पानी हो। ए, यो सबै मासु पकायो कि राखेको?
एउटा साब्रो।
ए, एउटा साब्रो राखेको छ। यत्रो ठुलो डेक्ची छ, आमा, मासु त निकै नै धेरै नै छ। ल, यहाँ दिदीले चाहिँ अहिले यहाँ ठुलै यो डायमन्ड पिस रे। यो चाहिँ अहिले पुलाउ बनाउनको लागि चामल यहाँनिर एकछिन भिजाएको, आधा घन्टा जति भिजाएको क्या अरे। यो चाहिँ टिका कसको लागि हो?
कान्छीको लागि।
कान्छीको लागि?
दहीमा उ पर्यो, तानेको।
केरा नि हाल्यो हो?
चामल हो त्यो। यहाँ आमा, त्यसले त प्याला प्याला त पारिदिन्छ।
बासमती चामलको टिका लाउने भयो।
बासमती चामलको टिका? ए, धेरै खत्तम भइहाल्छ नि निधारै। ल, अहिले चाहिँ यो पुलाउ यहाँनिर अब मोटामोटी एकछिन यसलाई ढप्किदियो भने राम्रो हुन्छ। अनि त्यसपछि अनि फरर हुन्छ। पानी ठिकै हुन्छ किन?
फेरि ढिलो भइदियो, फेरि निकाल्न नि मिल्यो।
अँ, हुन त पछि थप्न मिल्यो नि पानी।
जाऊ, उता बोल।
ल, अहिले फाइनली उहाँको चाहिँ बर्थडेमा चाहिँ अहिले सबभन्दा ठुलो चाहिँ ठुलो भिनाजुले चाहिँ टिका लगाइदिँदै हुनुहुन्छ।
अङ्कलसँगै बस्छ, जाऊ।
भुरभुरी दिएँ नि तँलाई?
के?
त्यो फुर्र।
दियो। त्यो लिएर आएन अनि साँच्चै क्यान्डल ल्याएछ। Sparkle candle.
ल, यहाँ ठुलो भिनाजुले सबभन्दा पहिला अगाडि चाहिँ ठुलो भिनाजुले नै टिका लगाइदिइरहनु भएको छ। यहाँनिर अहिले ह्याप्पी बर्थडेको केक अब यो तिजको दिनमा अब धेरैजना पाहुना आउँदैनन् भनेर यिनीहरूले तिजको दिनमा चाहिँ ह्याप्पी बर्थडे मनाएको छन्। अब साथसाथै यहाँनिर आज के पनि परेको छ भने उहाँको आज त्यो एसएलसीको भोज पनि साथसाथै बर्थडेको पार्टी र एसएलसीको भोज सँगै गरेको भन्ने कुरा चाहिँ यहाँनिर आइरहेछ। यहाँ दियोबत्ती बालेर। नरौ, नरौ, उहाँमा नरौ। हेर, आफ्नो मनलाई सम्हालेर बस्नुपर्छ।
खोइ पुन्टी खै, यहाँ आऊ छोरी। त्यहीँनिर एउटा टालो राख्दै हुन्थ्यो नि।
ल, अहिले चाहिँ हाम्रो ठुलो दिदीको पालो टिका लाउने। ल, यहाँनिर हाम्रो चाहिँ अब बर्थडेमा चाहिँ यहाँ पालै पालो टिका लाउँछन् है त। यहाँ ठुलो दिदीले चाहिँ टिका लाएर उहाँलाई चाहिँ ठुलो आशीर्वाद दिँदै।
उहाँमा होइन, कान्छी।
होइन, उहाँमा नै भन्नुपर्छ अरे।
उहाँ भन्दा भन्दा उहाँ भनेको।
ल, यहाँनिर बाँकी सबैजना यहाँनिर लाइन बसिरहेछन् टिका लाउनलाई। कुन बेला सबैले यहाँनिर दक्षिणा दिने भनेर यहाँनिर लाइन बसेर कुरिरहेछन्। ल, अहिले उहाँलाई चाहिँ उहाँले चाहिँ टिका लगाइरहेछन्, 10 छैन 20 छैन, म एउटा मामा। ल, अहिले चाहिँ उहाँको माइली आमाले चाहिँ टिका लगाइदिइरहनु भएको छ। अहिले यहाँनिर माइली आमाले टिका लगाइदिइरहनु भएको छ। अहिले यो चाहिँ एकदमै उहाँलाई अचम्म लागिरहेछ। पहिलोचोटि हाम्रो माइली दिदी चाहिँ यहाँनिर घरभित्र छिरेर चाहिँ यो टिका लाउने अप्सन चाहिँ उहाँले पाएको छ।
मेरो पाला।
त्यही हो, अब अहिले भर्खर मैले टिका लाएर चाहिँ सिद्धाएर किनभने मलाई टिका, रातो टिका चाहिँ असाध्यै मनपर्छ, त्यही भएर रातो टिका आफ्नो निधारमा म आफैले लगाएको छु। यहाँ रबिनले अहिले टिका लगाएर उ गरिसके, सिधाइसके।
ल्याउ त पैसा नआउनु थाल्यो।
त्यही हो, रमाइलो लाग्छ मलाई चाहिँ यस बर्थडेमा यसरी रातो टिका लाउनलाई चाहिँ। ल म बाँकी जानकारी फेरि तपाईँलाई दिँदै जान्छु है त। ल अहिले दिदी चाहिँले बहिनी चाहिँलाई टिका लगाइदिएर यहाँनिर स्पेसली खत्रै गिफ्ट ल्याइदिएका छिन्।
दिदी भइखायो अब त।
रबिनलाई टिका लगाइदिए।
गिटार खोलेर दे है, खोलेर
ठ्याक्कै दिसे भयो।
ल खोलेर खोलेर खोलेर
ओपन गरेर
ल तेरो रहर।
ल ताली बजाऊ सबैले, ताली ताली। ल ह्याप्पी बर्थडे टु you. ल एक राउन्ड झ्याम्का झ्याम बजाउ त। इष्टको टप भनेर। ल
सानो।
अब हाम्रो दर्शकहरूलाई उहाँले एकदम खतरै मिठो गीत सुनाउनेवाला छिन्, सबैजना कान थुनेर बसिदिनु होला।
एक वर्षपछि अर्को वर्ष म Happy birthday to you. Happy birthday
to Wama, happy birthday Wama, happy birthday to you.
अझै निभेन।
चक्कु त कस्तो कठिन हुँदो रहेछ।
ल अहिले चाहिँ निर्जनाले लास्ट टाइममा म भनिदिइहाल्छु, उहाँमा भन्ने चाहिँ हामीले मायाले बोलाउने नाम हो।
ल पानी दियो होइन,
ल फाइनली अहिले हामीले चाहिँ खाने प्रोग्राम सुरु भयो। यहाँनिर साथमा कोदोको झोल छ, अनि यो 6 किलो कुखुराको मासु है त।
कागज पनि लिएर
भयङ्कर कुखुरा नै 6.5 किलो 6 किलो थियो। त्यही हो, अहिले हामी अब यहाँ खाने प्रोग्राम सुरु हुँदैछ।
मसिनो भयो।
ल सबैजना अहिले खाना सुरु भइसक्यो। जो दारू पानी नखानेहरू चाहिँ यहाँनिर खाना खानलाई लागिरहेछन्, दुई दाजुभाइ सँगै बसेर।
चिसो हाल्न। चामल बिनेर हाल्यो भनेदेखि झोल हुन्थ्यो थुप्रो।
कोही पनि खान्छ नि चिसो।
चिसो छ भएको छ क्या।
जमे गएछ के जमेछ।
भयो पर्दैन।
म अहिले यहाँनिर खाना सुरु गरिरहेको छु। यहाँ मेरो साथमा यहाँ कुखुराको मासु छ, आज बिहान ढालेको कुखुरा, अनि यहाँनिर वासा छ।
झोल हालिदियो रे दाइलाई।
ल बिना चेस है त। ल बाबु चेस चेस।
एउटा कचौरामा
ल सबैजना दर्शकहरूलाई चेस साथसाथै ह्याप्पी तिज भन्दै म खाना सुरु गरेँ है त।
दाल पकाउँदैन भनेपछि
मासु चाहिँ अब कडै होला जस्तो छ, कुखुरा देखेर चाहिँ अब के कस्तो छ म तपाईँहरूलाई खाएर चाहेर बताउने छु।
दाइको चप्पल नभन्दै यता चुलामै ल्याएर
त्यसको त कामै त्यही हो।
त्यो त
यो
उहाँ हेर्नु न, थोरै झोल।
पहेँटाको साइड भयो, यो चाहिँ अलिकति साह्रै लाग्यो मलाई, जस पाकेको छ।
कतै साह्रो लाग्यो भने त मिठो पो हुन्छ, कतै साह्रो लाग्यो भने त मिठो हुन्छ स्वाद के। कतै चाहिँ अनि साह्रो भनेको राम्रो।
अब हामी सबै परिवारहरू यहाँनिर खाएर इन्जोय गरेर बसिरहेछौँ।
ए दाइलाई झोल ल्याइदियो, आमालाई त्यो पुलाउ नै थोरै हालिदिनु होला क्या।
तपाईँहरू नि आफ्नो ठाउँमा आफ्नै तरिकाले खुसी बस्नुहोला, राम्रो बस्नुहोला, सबैजना सकुशल रहन चाहिँ नबिर्सिनु होला भन्दै यो भिडियोबाट अहिलेलाई म छुट्टिन चाहन्छु।
भात हाल्नु
ल त बाई बाई है त।
हाल्दै।